नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको बागमती प्रादेशिक प्रसारणबाट प्रस्तुत हुने कार्यक्रम बागमती सेरोफेरोका साथमा आज पनि म कार्यक्रम प्रस्तोता कल्पना बास्तोला उपस्थित भइसकेकी छु। कार्यक्रममा तपाईहरूलाई स्वागत छ। रेडियो नेपालको बागमती प्रादेशिक प्रसारणबाट प्रस्तुत हुने कार्यक्रम बागमती सेरोफेरो तपाईहरूले FM 98, 100 र 103 मेगाहर्जमा तथा इन्टरनेटमा www.onlineradionepal.gov.np, www.radionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट आफ्नो जुनसुकै अनुकूलको समयमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रम हरेक साताको मंगलबार दिउँसो 3 बजेको समाचारपछि यसै समयमा प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी बागमती प्रदेशभित्रका विभिन्न किसिमका विकासका गतिविधि, शिक्षाका गतिविधि, स्वास्थ्य क्षेत्रका गतिविधि र समसामयिक विषयवस्तुहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीले विशेष गरी बागमती प्रदेशमा दिनानुदिन बढ्दै गएको अनलाइन बैंकिङ ठगीको अवस्थाका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। जहाँ प्रविधिले जीवन सहज बनाएको छ, यसका साथै प्रविधिको दुरुपयोगले अथवा प्रविधि चलाउन नजान्दाखेरि धेरै नागरिक आर्थिक अथवा मानसिक पीडामा पनि परिरहेका अवस्थाहरू छन्। आजको कार्यक्रममा हामीले यी र यस्तै विषयवस्तुहरूलाई उठान गर्दैछौँ। Online banking, mobile wallet, QR code यी सबै आजको आवश्यकताका विषयवस्तु हुन्। तर थोरै असावधानी अपनाउँदा अथवा झुटा आश्वासनप्रति हामीले विश्वास गरिदिँदा कसरी मानिसहरू ठगीमा परिरहेका छन् भन्ने विषयवस्तुलाई कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। यस विषयमा आज हामीले पीडितका कुरा पनि राख्नेछौँ, जो चाहिँ अनलाइन माध्यमबाट ठगीमा परेका पीडितहरू हुनुहुन्छ, उहाँहरूका कुरा पनि कार्यक्रममा राख्नेछौँ। त्यसै गरी बैङ्कका कर्मचारी जो चाहिँ प्रभु विकास बैङ्क बबरमहलका डिपार्टमेन्ट हेडसँग पनि आज हामी कुराकानी गर्नेछौँ। बैङ्कले चाहिँ आम नागरिकलाई यस्ता अनलाइन ठगीबाट बचाउनका लागि कस्तो किसिमको भूमिका निर्वाह गर्छ, हामी बैङ्कका तर्फबाट पनि कुरा आज राख्नेछौँ कार्यक्रममा। त्यसै गरी हामीले नेपाल प्रहरी साइबर ब्युरो टेकुका प्रवक्ता दीपक राज अवस्थीसँग कुराकानी गरेका छौँ। उहाँसँग गरेको कुराकानी पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुमा सुनौ मिना भारतीसँग गरेको कुराकानी, जो चाहिँ अनलाइन बैंकिङ ठगीमा पर्नुभएकी पीडित व्यक्ति पनि हुनुहुन्छ। विदेशबाट सामान पठाइदिएको छु, पैसा डिपोजिट गरेर तपाईँले सामान लिन सक्नुहुन्छ भनेर उहाँ चाहिँ ठगीमा पर्नुभएको छ। सुनौ उहाँसँग गरेको कुराकानी।
मिना भारती त्यो कोही साथी होला भनेर जोडिएको के म त्यहाँनिरको त्यो फसाउने प्रक्रिया, यहाँबाटको त्यो फोन गर्ने मान्छेको प्रक्रिया बुझ्दाखेरि यहाँ यिनीहरू ठग हुन् क्या। टर्कीबाट हो भन्यो, ए हो भने तपाईँको भाषा हामीलाई आउँदैन, नेपालीमा बोल्नुहोस् भने। अनि पछि के भने मेरो एकजना मान्छे त्यहाँ नेपाल आउँदैछ, म सामान पठाउन लागेको तपाईँको नाममा भने। मैले के भने किन पठाउनु पर्यो र सामान, मलाई चाहिएकै छैन भने। मैले म पठाउँछु भने क्या। त्यो पुरा भिडियो कल गरेको छ, सामान प्याक गरेको छ, सामान पठाउनु पर्दैन भने। होइन तपाईँले पर्दैन भने पनि त अब मेरो एउटा साथी हो, मैले आफ्नो तरिकाले दिन खोजेको नि, न तपाईँले मागेको न केही हो भन्ने कुरा गर्यो। अनि ठिकै छ भने। अनि भोलि 10 बजेतिर आउँछ तपाईँको सामान भन्यो। अनि ठ्याक्क 10 बजे के भने तपाईँको सामान आइपुगेको छ के अरे एयरपोर्टमा भन्यो, छिटो आउनु भन्यो। होइन मैले भने घरमै ल्याइदिनु भने, होइन घरमा भित्रभित्र आउन मिल्दैन भन्यो। अनि पुलिसले देख्यो भने अनि भोलि हामीलाई कारबाही हुन्छ, अनि आएर तपाईँको सामान लग्नु भन्यो। होइन पुलिसले लग्ने सामान त्यस्तो कस्तो होला त भने, होइन लगिहाल्छ छिटो गर्नु भन्यो। अनि पछि तपाईँको सामान त पुलिसले जफत गरिहाल्यो, त्यहाँभित्र तपाईँको पैसा रहेछ, सुन रहेछ, अनि जफत गर्यो भन्यो क्या। होइन यहाँ स्क्रिनसट गरेर हेर्दाखेरि त्यहाँभित्र सबै छर्लङ्ग देखियो। अनि त्यहाँपछि त्यहाँ धेरै धेरै सामान रहेछ, पैसा पनि रहेछ, सुन पनि रहेछ, फोनहरू रहेछ। अनि तपाईँ आएर यहाँ मिला मतोमा तपाईँको सामान लगेर जानु, होइन भने तपाईँको सामान त तपाईँ कारबाहीमा पर्नुहुन्छ, आउनु, अब हामीले तपाईँलाई सेभ गर्न खोजेको भने क्या। ठिकै छ भनेर गएँ। अनि पछि कहाँ हो त भने, अनि पहिला त्यहाँ खै के बैंक, त्यो केएमसी हस्पिटलको यतातिर एक बैंक छ, अनि त्यहाँ गएर पैसा डिपोजिट गर्नुहोस् भन्यो।
ए
अनि मैले भने कति पैसा भने 70,000 भने। मसँग त्यस्तो पैसा छैन, अनि तपाईँ त्यो सामान ल्याउनु, त्यहाँभित्र पैसा भयो त्यो पैसा साटौँला अनि त्यसैबाट नेपाली खुद्रा गरेर लानु होला नि त भने क्या मैले। होइन होइन तपाईँ छिटो गर्नु, त्यो सामान त्यतिको ऊ होला अनि अहिले मिलाएर दिनु, पुलिसले भेट्यो भने हाम्रो जागिर पनि जान्छ भने। अब साँच्चै त होला नि भन्ने भयो। अब किनभने उहाँबाट अब पुरा देखाएको छ, सामान प्याक गरेको देखाएको छ, पैसा देखाएको छ, सुन देखाएको छ, सबै प्याक गरिरहेको छ। अब त्यो मलाई त विश्वास लाग्यो नि त।
तपाईँले अनि ब्याङ्कमा पैसा पनि हाल्नुभयो?
75,000 पैसा हालिदिएँ। अनि पछि हालिसकेपछि त्यो एड्रेस चेक नम्बर त्यो गरिसकेपछि पछि मलाई सम्पर्क हुन सकेन भन्यो होइन।
कसको नाममा हाल्नुभयो त? त्यो पैसा हाल्दाखेरि नेपालीकै नाममा डिपोजिट भएको कि कुन ब्याङ्कबाट डिपोजिट गर्नुभएको?
त्यो पैसा रिसिभ गर्दाखेरि त नागरिकता माग्यो होला बैङ्कले, त्यो नागरिकताको फोटोकपी देऊ भन्दाखेरि पनि मानेन क्या त्यो बैङ्कले।
कुन ब्याङ्कबाट हाल्नुभएको दिदी तपाईँले?
त्यो बैङ्क पनि बिर्सिहाल्यो बहिनी, मैले त्यो पुलिस रिपोर्टमा दिएको छु त्यो सबै चेकहरू, त्यो रसिदहरू होइन। कोर्डिनेसन त भयो होला त, छैन त्यो कहाँ हजारौँ मान्छेको हुन्छ, हामीले छैन भने।
पहिला जुन सामान पठाएँ भनेर जुन मेसेन्जरबाट तपाईँसँग कुरा भएको थियो त्यो मेसेन्जर पछि चल्यो कि चलेन?
त्यसो त्यो पुगेन 75,000मा, त्यो पुगेन फेरि 15,000 थप भन्दै थियो। यी सेवा नम्बर पनि देखाएको है, रिसिभ गरेको नम्बर पनि देखाएको, यस्ता पो ठगी हुँदो रहेछन्।
ए,
कहाँबाट बनाउँछन् बहिनी, म त अचम्म चकित परेँ क्या।
प्रहरीमा रिपोर्ट गर्दा चाहिँ
प्रहरीले के भन्यो, दिदी तपाईँ जस्ता हजारौँ मान्छे ठगिएका छन्, अब तपाईँको नाम जहिले आउँछ त्यही दिन तपाईँलाई म बोलाउला नि भन्दै थिएँ। 3 वर्ष भइहाल्यो, पालै आएको छैन बहिनी, कहिले आउने हो पालो।
विदेशबाट विभिन्न किसिमका उपहारहरू पठाइदिएको छु, त्यो सामान एयरपोर्टबाट लिनको लागि चाहिँ तपाईँले केही पैसाहरू त्यहाँ जम्मा गर्नुपर्ने हुन्छ भनेर आजकल धेरै नागरिकहरू ठगीमा पर्नु भएको छ। त्यस्तै ठगीमा पर्नुभएकी व्यक्ति हुन् मिना भारती। भर्खरै हामीले उहाँको कुराकानी सुन्यौँ। सामान्य समस्या जस्तो लाग्छ यो, तर यो एकदमै खतरनाक ठगीको तरिका पनि बनेको छ। यही तरिकाले धेरै मान्छेहरू ठगीमा परेका छन् र उहाँको कुराकानीबाट पनि के बुझियो भने नेपालीहरूले अथवा यहीँ एयरपोर्ट भित्रै काम गरेको जस्तो देखाएर कसैले यहीँ भित्रै ठगी गरिराखेको छ कि भन्ने उहाँको पनि अनुभव हामीले सुनिसक्यौँ। त्यस्तै अर्को एकजना बैंकिङ ठगीमा पर्नुभएका व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ मेरो नाम चाहिँ गोप्य राखिदिनुहोस् है भन्नुभएको छ र उहाँले आफ्नो परिचय दिने क्रममा पनि हामीसँग आफ्नो नाम गोप्य नै राख्नु भएको छ। अब हामी सुनौँ है त, उहाँलाई चाहिँ चिट्ठा परेर पैसा दोब्बर भएर आउने आश्वासन दिएको थियो, त्यसै अनुसार उहाँले बैंकिङ कारोबार गर्नुभयो, तर पछि आफू ठगिएको महसुस चाहिँ उहाँले गर्नुभयो।
नमस्कार, म चाहिँ मेरो परिचय खुलाउन चाहन्न। खासमा चाहिँ यो सामाजिक सञ्जाल फेसबुकमा चाहिँ एउटा विज्ञापन देखिरहेको थिएँ मैले, अनि त्यो विज्ञापन क्लिक गर्ने बित्तिकै एउटा नम्बरबाट आयो होइन। अनि त्यसपछि मलाई एउटा ट्याग, अनि त्यसपछि वाट्सएपमा, सुरुमा वाट्सएपमा कुरा भयो, अनि वाट्सएपबाट चाहिँ फेरि टेलिग्रामतिर धकेलियो, अनि ट्याग एउटा चाहिँ लिङ्क पठायो उनीहरूले, यो कार्टेज अथवा बिग मार्टको जस्तो चाहिँ यो क्लिक गर्नुभयो भने चाहिँ 10 रुपियाँ 15 रुपियाँ यस्तो यस्तो आउँछ, यो अनलाइन ट्याक्स हो, हामी एकदमै कम्पनी चाहिँ राम्रो हो भनेर भनेको थिएँ। त्यस लगत्तै त्यस्तो गरिसकेपछि विश्वासमा पऱ्यो। अनि अर्को किन विश्वासमा पऱ्यो भन्दा मेरो साथीको एकजनाकोमा चाहिँ पैसा पनि आएको थियो, अनि त्यो भइसकेपछि पार्ट टाइम जस्तो पनि हुने भनेर लाग्यो त्यसमा। तर जति कार्टेज पर्चेज गर्न पर्नेमा चाहिँ कुपन चाहिँ पर्चेज गर्नुपर्छ सुरुमा 100 रुपियाँको कुपन पर्चेज गरियो, 3टा देखायो, त्यसपछि फेरि सेवाबाट यति हाल भन्यो, फेरि अब यति हालेपछि मात्रै 10,000 भएपछि निस्किन्छ भन्दा भन्दा भन्दै 35,000 जति चाहिँ घाटा मतलब त्यसरी गयो। पछि यति गर्छु दिइहाल्छु फर्काइदिन्छु भन्दै उसले विभिन्न प्रलोभन देखाएर स्क्रिनसटहरू पनि पठाउने गरेको थियो, अनि यसरी नै ठगियो भनौँ न।
त्यो जस्तो कुन बैंक अथवा कुन ई सेवा खल्ती, त्यो चाहिँ कुन माध्यमबाट?
उसलाई चाहिँ ब्याङ्किङमा पठाएको हो, तर हामीले चाहिँ यहाँबाट चाहिँ उसको ब्याङ्कमा चाहिँ पठाएको हो। कुमारी ब्याङ्क कि के ब्याङ्कमा थियो, मैले नाम चाहिँ बिर्सेँ, अब यो एक वर्ष अगाडिको कुरा हो म ठगिएको।
अब तपाईँ ठगिसके पछाडि तपाईँले आफू ठगिएको कुरा प्रहरीमा अथवा कुनै निकायमा जानकारी गराउनु भयो?
नै गराएँ होइन, अब यसमा म फेरि त्यही बेलामा बाहिर पनि जानु परेको थियो, त्यतातिर भन्दा म मेरै कामतिर व्यस्त भएँ।
अब यो जस्तो तपाईँ जस्तै अरू पनि यस्तै किसिमका अनलाइन ठगी अथवा सामाजिक सञ्जालबाट विभिन्न किसिमका एपहरू प्रयोग गर्दाखेरि ठगीमा पर्नु भएको छ होइन? तपाईँ जस्तो एउटा युवालाई चाहिँ यो राज्यको कमजोरी हो जस्तो लाग्छ कि लाग्दैन?
जस्तै यस्तो राज्यको कमजोरी पनि हो, किनकि हामीसँग साइबर सेक्युरिटी एकदमै कम छ नेपालको परिप्रेक्ष्यमा होइन। अब त्यसमा चाहिँ गएर त्यो स्रोतको पहिचान गर्न पनि खासै त्यति तदारुकता नदेखिएको, अनि अर्को कुरा चाहिँ साइबर नलेज पनि चलाउने प्रयोगकर्ताहरूलाई पनि कम भएको हिसाबले कुन चाहिँ आधिकारिक अथवा कुन चाहिँ स्क्याम हो भनेर बुझ्न नसकेको अवस्थाले गर्दा यो भएको हो।
नभए
त्यस कारण यो जागरण चलाउन जरुरी छ होइन। युवाहरूलाई अब आधिकारिक र राज्यसँग चाहिँ त्यस्ता कुरा आयो भने चाहिँ आधिकारिक निकायसँग चाहिँ खबर गर्ने, प्रहरीलाई त्यहाँबाट लिने भन्ने मेरो चाहिँ सुझाव।
अनलाइन ब्याङ्किङहरू चलाउँदाखेरि चाहिँ त्यसमा तालिम लिएर अथवा जानकारी लिएर मात्र चलाउनुपर्छ भन्ने लाग्यो।
बारे सचेत हुन परिहाल्यो। अनलाइन ब्याङ्किङ भन्दा पनि स्क्यामबाट बच्नु, ब्याङ्किङको त बरु ब्याङ्कहरूले आफ्ना प्रयोगकर्ताहरूलाई अथवा आफ्ना ग्राहकहरूलाई त्यस विषयमा जानकारी गराइरहेको पनि हुन्छ। तर आफूले नबुझेका जस्तै अलिकति विदेशी नामहरू देखिने, अलिक तडक भडक देखिने, छिटो पैसा कमाउने जस्तो प्रलोभन देखाउनेहरूसँग चाहिँ अलिकति बचियो भने चाहिँ त्यसबाट चाहिँ जोगिन सकिन्छ जस्तो मलाई लाग्छ।
सामान्य देखिने लिङ्क अनि अपरिचित फोन कल, छिटो पैसा कमाउने प्रलोभन, यिनै माध्यमबाट धेरै नागरिकहरू ठगिँदै आएका कुरा समेत भर्खरै हामीले गरेको कुराकानीबाट पनि थाहा पाइसक्यौँ। कार्यक्रममा अबको पालोमा भने हामी आम युवाहरू यसरी अनलाइन ब्याङ्किङ ठगीमा पर्दै गर्दाखेरि चाहिँ ठगीबाट बचाउनका लागि ब्याङ्कको भूमिका चाहिँ कस्तो रहन्छ र ब्याङ्कमा सेक्युरिटी चाहिँ कतिको हुन्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर हामीले प्रभु विकास बैङ्क बबरमहलका डिपार्टमेन्ट हेड टङ्क निरौलासँग कुराकानी गरेका छौँ। उहाँसँग गरेको कुराकानी अबको प्रस्तुति। यो अहिले चाहिँ अनलाइन ठगीका केसहरू धेरै बढिरहँदाखेरि चाहिँ त्यसैभित्र यो मोबाइल ब्याङ्किङ प्रणालीमा पनि अलिकति ठगिएको हो कि भन्ने गुनासाहरू आउन थालेका छन्।
हजुर,
हजुरहरूले चाहिँ यो अनलाइन ब्याङ्किङ ठगीका केसहरू चाहिँ कसरी हेर्दै हुनुहुन्छ? ग्राहकहरूका गुनासा चाहिँ तपाईँहरूसँग आउँछन् कि आउँदैनन्?
ग्राहकहरूको गुनासो प्रशस्त आउँछन्, किनभने ब्याङ्किङ ट्रान्जेक्सनमा मोबाइल ब्याङ्किङको ट्रान्जेक्सन एकदमै बढेको छ अहिलेको दिनमा। हाम्रो ब्याङ्कको केसमा भन्ने हो भने लगभग 70% ट्रान्जेक्सन चाहिँ डेली मोबाइल ब्याङ्किङबाट भइरहेको छ। जब ट्रान्जेक्सन काउन्ट बढ्ने बित्तिकै अब त्यो ट्रान्जेक्सनसँग रिलेटेड डिस्प्युटहरू चाहिँ डेफिनेटली बढ्ने नै भयो। र अहिले पनि कम्पेरिटिभली हाम्रो ब्याङ्कको ट्रान्जेक्सन फ्रडहरूको रिपोर्ट चाहिँ अलिक कम नै देखिन्छ, तर पनि नआउने चाहिँ होइन, आउन चाहिँ आइरहेको छ। र मोबाइल ब्याङ्किङको सिस्टम आफैमा कमजोर चाहिँ छैन। सेक्युरिटी ब्रिच हुने अर्थात् फ्रडले इजिली चाहिँ कस्टमरको पैसा लाने चाहिँ यो सिस्टमबाट गर्दैन, सक्दैनन्। धेरै जसो केसमा चाहिँ कस्टमर आफै अवेर नभएको कारणले उहाँहरूले आफ्नो पिन पासवर्डहरू सेयर गरिदिएको कारणले चाहिँ ठगी भइरहेको र सबभन्दा बढी चाहिँ प्रलोभनमा परेर ठगी भइरहेको केस छ, जहाँ चाहिँ कस्टमरले जेन्युन ट्रान्जेक्सन इनिसिएट गरिदिनुहुन्छ। सिस्टमले त अब ट्रान्जेक्सन इनिसिएट गरिसके पछाडि र कस्टमरले अथराइज गरिसकेपछि ट्रान्जेक्सन सक्सेस हुन्छ, तर त्यो चाहिँ गलत मान्छेलाई कुनै चिट्ठा अर्थात् अनलाइन सस्तो सपिङ हो त्यस्तोमा झुकिएर चाहिँ मान्छेहरूले पैसा ट्रान्सफर गर्नुभएको हुन्छ। त्यस्तो
यो अहिले चाहिँ यो मोबाइल ब्याङ्किङ प्रयोग गर्दा चाहिँ के के कुरामा ध्यान दिनुपर्ने ग्राहकहरूले चाहिँ तपाईँहरूले पाउनु भएको छ? जस्तो यसरी गुनासाहरू आइरहँदाखेरि त एउटा ब्याङ्कप्रतिको विश्वसनीयता पनि कमजोर हुँदै जान्छ नि त, नबुझ्ने होइन।
एक्ज्याक्टली यसमा ब्याङ्कले हाम्रो सिस्टम स्ट्रङ छ, कस्टमरले नबुझेको कारणले चाहिँ कस्टमरको पैसा लस भएको छ भनेर ब्याङ्कले पन्छिन पाउँदैन। हामीले सबभन्दा बढी चाहिँ कस्टमर अवेरनेस त्यो प्रोग्रामहरू र कस्टमरलाई के गर्दाखेरि चाहिँ मोबाइल ब्याङ्किङ सेक्योरली चलाउन सकिन्छ भनेर बेला बेलामा कस्टमर अवेरनेसका प्रोग्रामहरू, त्यस पछाडि फाइनेन्सियल लिट्रेसीका प्रोग्रामहरू अनि म्यासेज पठाएर चाहिँ तपाईँहरूले यो अन्नेसेसरी अपरिचित मान्छेलाई आफ्नो पासवर्डहरू सेयर नगर्नुहोला, डिभाइसहरूमा जे पायो त्यही लिङ्कहरू चाहिँ क्लिक गरेर डिभाइस कम्प्रोमाइज हुनबाट जोगाउनु होला भनेर हो त्यस्तो अवेरनेस म्यासेजहरू, लिट्रेसीका म्यासेजहरू हामीले बार बार पुस गरिरहेका छौँ। र प्रत्येक ट्रान्जेक्सनको कोडमा पनि हामीले चाहिँ प्रष्ट नेपाली भाषामा नै कोडहरू कसैलाई पनि सेयर नगर्नु होला भनेर लेखिदिने गरेका छौँ।
बालकदेखि वृद्धसम्मकाले मोबाइल प्रयोग गरिरहनु भएको हुन्छ होइन।
हो,
ब्याङ्कले हालसालै अपनाएका नयाँ सुरक्षा प्रविधिहरू चाहिँ के के हुन् अहिले?
आजभन्दा 5 वर्ष, 6 वर्ष, 7 वर्ष अगाडिको मोबाइल ब्याङ्किङमा भएको सेक्युरिटी फिचर र आजको दिनको सेक्युरिटी फिचर आकाश जमिनको फरक छ। जस्तै अहिलेको मोबाइल ब्याङ्किङमा कुनै कस्टमरले एउटा डिभाइसबाट लगइन गरिसके पछाडि फेरि उसले डिभाइस चेन्ज गर्यो भने त्यो डिभाइस रिसेट नगरिकन अर्को डिभाइसबाट चाहिँ ट्रान्जेक्सनै हुँदैन, लगइनै गर्न सक्दैन। त्यसपछि प्रत्येक ट्रान्जेक्सन सक्सेस हुनको लागि चाहिँ डिभाइसमा लगइन त गर्नै पर्यो, मोबाइल ब्याङ्किङ एपमा पनि लगइन गर्नु पर्यो, प्लस पिनले चाहिँ त्यसलाई अथोराइज गर्नुपर्ने हुन्छ, अर्थात् ओटिपीले अथोराइज गर्नुपर्ने हुन्छ। भनेपछि मोबाइल सिस्टम आफैमा चाहिँ एकदमै सेक्योर छ, तर जस्तै हजुरले भने जस्तो वृद्ध वृद्धा जसलाई चाहिँ आयो एउटा कोड सेयर गरेर के फरक पर्ला र, अर्थात् मेरो ऊ त चिनेकै मान्छे उसले त के फटाइ गर्ला र भनेर उहाँहरूलाई अलिकति प्रलोभनमा पार्न चाहिँ अलिक छिटो सजिलो हुन्छ फ्रड गर्नेलाई। त्यही भएर उहाँहरू चाहिँ अलिकति बढी पीडित हुनुहुन्छ। धेरै जसो घटनामा चाहिँ आफ्नै फ्यामिलीभित्रका मान्छेहरू पनि इन्भल्भ भएको देखिन्छ, जहाँ कि जो अकाउन्ट होल्डर अथवा मोबाइल ब्याङ्किङ होल्डर हो उसलाई थाहै नभइकन उसको फ्यामिली मेम्बरबाट पनि ऊ चाहिँ फ्रड भइरहेको हुन्छ र पछि इन्भेस्टिगेसन हुँदै गएपछि मात्रै त्यो केसहरू थाहा पाएर एकदम झसङ्ग भएको अवस्था पनि छ। धेरै ठाउँमा चाहिँ जति फ्रडहरू बढिरहेको छ, मोबाइल ब्याङ्किङको सिस्टममा पनि सेक्युरिटीका फिचरहरू चाहिँ एकदमै स्ट्रङ हुँदै गइरहेको छ। अब यो टेक्नोलोजीसँग रिलेटेड भएको हुनाले कस्टमरको पार्टमा रिस्क चाहिँ डेफिनेटली छ नै।
चुनौती पनि त्यत्तिकै भयो होइन बैङ्कलाई पनि।
हो,
जस्तो बैङ्कको दृष्टिकोणबाट हेर्दा चाहिँ अहिले अब ठगीका घटनामा बढी कमजोरी देखिएको चाहिँ प्रविधिमा भन्दा पनि प्रयोगकर्तामा को लापरवाहीका कारणले देखियो होइन।
एक्ज्याक्टली। प्रविधिमै कमजोरी भयो भने त एकजना मात्रै कस्टमर भिक्टिम हुँदैन, त्यहाँ एसोसिएटेड सबै कस्टमर नै भिक्टिम भइहाल्नुहुन्छ। त्यसले गर्दाखेरि अनि प्रविधि सेक्योर छ कि छैन भनेर चाहिँ हाम्रो रेगुलेटर प्लस IT audit धेरै ठाउँबाट पनि त्यो चेक गरिराखेको हुन्छ, भेरिफाई गरिराखेको हुन्छ। ब्याङ्क आफैले पनि धेरै रिसर्च गरेको हुन्छ, टेक्नोलोजी भेन्डरले पनि धेरै रिसर्च गरेर मात्रै प्रडक्ट लन्च गरेको हुन्छ। त्यस कारण प्रविधि आफैमा चाहिँ असुरक्षित छैन। हाम्रो केसमा चाहिँ एकदमै धेरै चाहिँ कस्टमर अवेरनेस नै हामीलाई एकदमै ठुलो च्यालेन्ज भइरहेको छ र ब्याङ्कहरूले सामूहिक रूपमा पनि कस्टमर अवेरनेसका प्रोग्रामहरू चाहिँ सञ्चालन गरिरहेका छन्।
अब जस्तो आफूसँग जोडिएको कस्टमर ठगीको शिकार हुनुभयो भने चाहिँ बैङ्कले पहिलो चरणमा चाहिँ के कस्तो सहयोग गर्न सक्छ त्यस्तो?
यसमा रेगुलेटरको पनि अलमोस्ट क्लियर गाइडलाइन छ। जो ठगिनुहुन्छ आफ्नो ब्याङ्कको कस्टमर होस् वा अरू ब्याङ्कबाट ठगिएर कुनै एउटा ब्याङ्कमा चाहिँ पैसा पार्क भएको बेला होस्, हामीले 48 आवर्ससम्म कस्टमरले इन्फर्म गर्ने बित्तिकै हामी त्यो जसले फ्रड गर्यो भनेर शङ्का लाग्छ उसको एकाउन्ट चाहिँ हामीले फ्रिज गर्ने अर्थात् त्यो एमाउन्ट चाहिँ होल्ड गर्ने अथोरिटी ब्याङ्कलाई छ। हामी त्यो सबभन्दा फर्स्टमा चाहिँ हामी मात्रै होइन सबै ब्याङ्कहरूले नै त्यो पालना गर्नु भएको छ। 48 घन्टासम्म उनीहरूले एमाउन्ट होल्ड गरिदिनुहुन्छ। यो फ्रड भएको हो कि होइन भनेर इन्भेस्टिगेसन गर्ने निकाय भनेको साइबर ब्युरो छ, पुलिस साइबर ब्युरो। त्यहाँ हामी त्यहाँ गएर चाहिँ एप्लिकेसन दिनु होला भनेर कस्टमरलाई सजेस्ट गर्छौँ र त्यहाँबाट चाहिँ आवश्यक अनुसन्धान हुन्छ। त्यही क्रममा अकाउन्टहरू रोक्का गर्ने सबै काम उहाँहरूले गर्नुहुन्छ र इन्भेस्टिगेसन पछाडि यदि फ्रड भएकै रहेछ भने त्यस पछाडि चाहिँ अब सम्बन्धित निकायले एडभाइस गरे अनुसार चाहिँ ब्याङ्कहरूले कस्टमरलाई सपोर्ट गर्दै जाने हो।
प्रभु विकास बैङ्कका डिपार्टमेन्ट हेड टङ्क निरौलासँगको भर्खरै गरेको कुराकानी मार्फत पनि हामीले के कुरा बुझिसक्यौँ भने नेपालमा भित्रिएका विभिन्न किसिमका प्रविधिहरू आफैमा गलत छैनन्, तर प्रविधि प्रयोगकर्ताको कमजोरीका कारण धेरै ठगीमा पर्ने गरेका घटनाहरू बाहिर आएका छन् र बैङ्कले पनि आफ्नो तर्फबाट यस्ता ठगी रोक्न भूमिकाहरू निर्वाह गरिरहेको छ। कार्यक्रममा अबको पालोमा भने बागमती प्रदेशमा अनलाइन बैंकिङ ठगीका कति केस दर्ता भइरहेका छन्, कस्ता प्रकारका घटनाहरू बढी देखिन्छन्, यी र यस्तै विषयमा केन्द्रित रहेर आज हामीले नेपाल प्रहरी साइबर ब्युरो टेकु काठमाडौँका प्रवक्ता दीपकराज अवस्थीसँग कुराकानी गर्नेछौँ। कुराकानीका लागि उहाँ हामीसँगै हुनुहुन्छ। लागौँ कुराकानीतर्फ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद हजुर।
अहिले यो अनलाइन बैंकिङ ठगीका घटनाहरू बढ्दै गइरहेको अवस्थामा चाहिँ बागमती प्रदेशभित्रको अवस्थामा चाहिँ ठगीका घटनाहरू चाहिँ कस्तो पाउनु भएको छ?
हजुर म्याडम,
तपाईँहरूसँग उजुरी गर्न चाहिँ कति आउँछन् अथवा उजुरीकर्ताका हिसाबले चाहिँ कतिको बढेको पाउनु भएको छ कि घटेको पाउनु भएको छ पोहोरको तुलनामा?
तुलनाको हिसाबले चाहिँ हरेक आर्थिक वर्ष बढेकै हो म्याडम, तर ब्याङ्किङ र बागमती मात्र भन्नाले पनि टोटल हाम्रो अहिले लगभग यो आर्थिक वर्षमा अनलाइन विद्युतीय माध्यम सम्बन्ध ठगीका घटनाहरू चाहिँ निवेदनहरूको कुरा गर्ने हो भने 3080 आजसम्म पुगेका छन्। गत आर्थिक वर्षमा जम्मा आर्थिक वर्षमा 7728 जति लगभग थिए भने अहिले चाहिँ 3080 अहिले नै पुगेका छन्।
हजुर
जसमध्ये ब्याङ्किङ सेक्टर अथवा एकाउन्ट नै हजुरको चाहिँ ओटिपीहरू मागेर अथवा त्यसलाई चाहिँ विभिन्न प्रलोभनमा पारेर चाहिँ ब्याङ्क एकाउन्ट चाहिँ आफ्नो अधीनमा ल्याएर गर्ने ठगी छ, त्यसमा चाहिँ लगभग 334वटा निवेदन त्योसँग रिलेटेड। तर ठगीका चाहिँ अन्य चाहिँ धेरै आयामहरू छन्, जसमा चाहिँ यो इन्भेस्टमेन्ट स्क्याम भयो, रोमान्स स्क्याम भयो, यो अपुताली भए या अन्य विभिन्न बहानामा हुने ठगीहरू चाहिँ सङ्ख्या चाहिँ 3080 जति छन् म्याडम अहिलेलाई।
हजुर।
हजुर हजुर।
अब यो सबैभन्दा धेरै कुन तरिकाबाट ठगी भइरहेको पाउनु भएको छ?
ठगी अथवा स्क्यामको कुरा गर्ने हो भने सबभन्दा बढी अहिले यो इन्भेस्टमेन्ट स्क्याम छ, जसमा चाहिँ लगानी लगाउँ लगानी लगाउने भन्ने खालको छ, तपाईँको पैसा दोब्बर हुन्छ भनेर विभिन्न प्रलोभनमा पारेर जुन स्क्यामहरू भइरहेछ त्यो सबभन्दा बढी छ। यसका स्वरूपहरू फरक फरक छन्। यसमा पनि सङ्गठनात्मक एउटा सङ्गठित रूपमा चाहिँ व्यक्तिहरू चाहिँ इन्भल्भ भएको पनि देखिन्छ भने र व्यक्तिगत रूपमा पनि छुट्टा छुट्टै मान्छेहरूले चाहिँ यस्ता चाहिँ व्यक्तिहरूलाई इन्डिभिजुअललाई चाहिँ टार्गेट गरेको अवस्था, जस्तो एसएमसी एप भन्ने छ एउटा, जसमा चाहिँ एउटा संरचना रूपमा चाहिँ सङ्गठित रूपमा चाहिँ एउटाले अर्कोलाई रिफर गर्ने, त्यो मार्क्स के अरे त्यसको लागि पनि त्यो केही बेनिफिटहरू पाउने यस्ता घटनाहरूमा पनि भइरहेछ म्याडम।
हजुर
त्यस्ता चाहिँ छन्।
हजुर।
इन्भेस्टमेन्ट चाहिँ सबभन्दा बढी छ अहिले हेर्दाखेरि।
भनेपछि अब हामीले उमेर समूहका हिसाबले हेर्दाखेरि पनि युवा पुस्ता बढी पर्छन् होला होइन?
हो, हजुरले भने जस्तै लगभग उमेरको हिसाबले एप्लिकेसन टोटल हेर्ने हो भने 20 देखि 30 वर्षका बढी छन्। तर हाम्रो चाहिँ जुन रिटायर्ड प्रोफेसरहरू यस्ता 60 वर्षदेखि माथिका यस्ता पनि पीडितहरू चाहिँ देखिएका छन्, जसलाई सूचना प्रविधिको थोरै बहुत ज्ञान छ अथवा वाट्सएप ह्याक हुने कुराहरूमा जुन चाहिँ वृद्धहरू जुन छन् उहाँलाई जानकारी हुँदैन, टु फ्याक्टर अथेन्टिकेसनका कुराहरू उहाँलाई चाहिँ विभिन्न बहानामा चाहिँ सेयर गरेर वाट्सएप ह्याक भएर ठगी भएको अवस्था पनि पाइन्छ।
अब हजुर, अब अहिले हजुरले भनेअनुसार त कम्तीमा पनि केही नबुझेको भन्दा पनि धेरै सचेत नागरिकै यसमा चाहिँ इन्भल्भ भएको पनि देखियो होइन, ठगीमा परेको पनि देखियो।
यस्तामा चाहिँ वृद्धहरू पनि छन्। हजुर, हो, हजुर,
अब यसको कारण भनेको चाहिँ के, अब इन्भेस्ट गरेर ठगिनु भनेको पनि एउटा मान्छेलाई लोभका कारणले त्यो भइरहेको छ।
सबभन्दा बढी नै त्यो भयो म्याडम। प्रलोभन सबभन्दा बढी भयो, हामी प्रलोभनमा पऱ्यौँ, अर्कोलाई विश्वास गऱ्यौँ र त्यसैले के छ भने राम्रो देखिन्छ इन्टरनेटमा, त्यो सबै सत्य हुँदैन, त्यसमा विश्वास नगरिहाल्ने झट्ट र त्यसलाई रिस्पोन्स नगरिहाल्ने, किनभने अपरिचित व्यक्तिबाट आउँछ त्यस्ता कुराहरू।
हजुर।
अपरिचित व्यक्तिलाई साथी पनि बनाउनु हुँदैन, त्यससँग कुरा पनि गर्नु र झट्ट विश्वास पनि गरिहाल्नु भएन, किनभने यो भर्चुअल वर्ल्डमा जो देखिन्छ त्यो सबै सत्य हुँदैन। सबभन्दा अप्ठ्यारो चाहिँ त्यही भइरहेछ अहिले, हामीले विश्वास चाँडो गर्ने, प्रलोभनमा पर्ने, त्यसैले गर्दा पढे लेखेकाहरू पनि बढी चाहिँ यसमा पीडित भएको अवस्था चाहिँ छ।
अब धेरैको गुनासो चाहिँ के छ भने अब हामी अनलाइन प्रविधिबाट ठग्यौँ, ब्याङ्कमा जाँदाखेरि पनि अब तपाईँहरूको आफ्नै मिस्टेक हो भन्नुहुन्छ, सम्बन्धित निकायमा गएर उजुरी दिँदाखेरि पनि अब प्रमाण, कतिपय प्रमाणहरू हामीसँग हुँदैनन् अथवा प्रमाण जुटाउनलाई नै समय लाग्छ, निवेदन लिइदिनुहुन्न भन्नुहुन्छ, गुनासो गर्नुहुन्छ।
हो,
अब प्रहरीले चाहिँ यस्ता ठगीमा परेका व्यक्तिहरूलाई सहजीकरण गर्नको लागि के गरिरहनु भएको छ?
हजुर। अब एवारनेसको पाटोमा हामीले इन्फोग्राफिक्सदेखि लिएर धेरै कुराहरू सामाजिक सञ्जालबाटै भन्दैछौँ, सचेत हुनुहोस् भन्ने कुरा हो। एउटा प्रोएक्टिभ रूपमा चाहिँ त्यो हेर्छौँ हामीले। रिएक्टिभ रूपमा अब दिन रात भनेर लागिरहेछौँ, खाताहरू ट्र्याक गरिरहेछौँ, तर हाम्रो पद्धति, हाम्रो संरचना कस्तो भयो भने सबै मेनुअल काम भयो हुनाले प्रहरीलाई पनि गाह्रो भयो। अब प्रविधिबाटै त्यसलाई चाहिँ ट्र्याक गर्न सकिने र त्यो भइदिए भए चाँडो हुन्थ्यो, त्यो छैन अवस्था। त्यसैले प्रोएक्टिभ र रिएक्टिभ दुवै रूपमा अब पैसा फिर्ता गराउनेदेखि लिएर होइन, पीडितलाई न्याय भनेको पैसा पाउने नै हो र नसकेपछि आखिर मुद्दामा लाने, पक्राउ गर्ने, कानुनी कारवाहीमा गर्ने, बनाउने हिसाबले पनि लागिरहेछौँ।
हजुर
अब चाँडै सायद भोलि पर्सि नै एउटा प्रेस रिलिज निकाल्छौँ, थुप्रै व्यक्तिहरू पक्राउ पनि परेका छन्, यस्तै ठगीमा लाग्ने जुन सङ्गठित रूपमा चाहिँ भएका छन्, हामी अगाडि बढिरहेछौँ त्यसमा पनि।
हजुर।
भनेपछि अब हामीले सक्ने खालको प्रोएक्टिभ रिएक्टिभ दुवै रूपमा चाहिँ सहयोग गर्दैछौँ, तर हाम्रो जनशक्तिले भ्याएसम्म हाम्रो रिसोर्स र हाम्रो सङ्गठन, हाम्रो नेपालको संरचना भनौँ न, नेपाल प्रहरी मात्र होइन, किनभने ब्याङ्किङसँग त हामीले मेनुअल काम गर्नुपर्छ, ब्याङ्कको सहकार्य अब हाम्रो सबै इन्टिग्रेटेड रूपमा छैन, एकीकृत रूपमा छैन, त्यसैले टाइम लाग्छ, मेनुअल टाइम लाग्छ यो। र यसको कानुनी रूपले पनि एक वर्षको हदम्याद पुगेको छ, त्यो हिसाबले चाहिँ टाइम चाहिँ लाग्छ म्याडम। अब गर्न चाहिँ हामीले आफ्नो भ्याएसम्म रिसोर्सले गरिरहेको छ।
अब पीडित त पीडितै भयो होइन, समस्या लिएर हजुरहरूसम्म आइपुग्छन् अथवा त्यहाँ आइपुग्ने पीडितलाई अब त्यो ब्याङ्किङ कारोबारसँग रिलेटेड भएकोले गर्दा सम्बन्धित ब्याङ्क र प्रहरी बिचको समन्वय चाहिँ यसमा कतिको हुन्छ?
हजुर, हामीले त नगरिकन त सुकै छैन, हामीले गर्छौँ। हामीले राष्ट्र ब्याङ्कसँग विभिन्न लेभलमा छलफल गरेका छौँ, अहिलेसम्म सहयोग पनि पाएका छौँ भए जतिको हिसाबले। अब उहाँहरूले पनि समयअनुसार चाहिँ आफ्नो सुधार ल्याउने क्रम जारी नै छ। जस्तो एउटा एप्लिकेसन रजिस्ट्रेसन हुनुदेखि ब्याङ्क खाता खोल्नेदेखि लिएर हरेक कुरामा चाहिँ प्रमाणीकरणदेखि सुधार गर्नुपर्ने कुरादेखि लिएर घटनाहरूको मोनिटरिङ भएकादेखि लिएर कस्ता घटनाहरू, ट्रान्जेक्सनको फ्रिक्वेन्सीहरू मोनिटरिङ गर्नेदेखि लिएर यस्ता कामहरूमा अब सचेत हुँदै काम हुँदै भइरहेछ म्याडम। जे जे गल्ती थियो सुधार गर्ने काममा चाहिँ भइरहेछ भनौँ न, हामीले ब्याङ्कहरूसँग सहकार्य गरिरहेछौँ र सहयोग छ। उहाँहरूको पनि अब आफ्नै समस्या होला, उहाँको पनि जनशक्तिको कुरा होला, डाटा आउनुपर्ने ढिलो आउला, त्यो बेग्लै कुरा हो। सबै ब्याङ्कले त्यति चाँडो दिन सक्दैनन्, फेरि त्यहाँ समस्या पनि हुन्छ र सबैलाई एउटै बास्केटमा राख्नुभन्दा पनि सहयोग भएकै छ भन्ने हिसाबले जानु पर्यो। तर प्रम्प्ट रिस्पोन्स नेपालमा अब हामीले चाहिँ कल्पना गरेर त्यो साध्य पनि छैन, एकदमै तुरन्त गर्ने बित्तिकै इफिसियन्ट रूपमा गर्न चाहिँ हामी सक्दैनौँ, किनभने प्रविधि हामीमा छैन, ब्याङ्कहरू हामी सिस्टमबाट जोडिएका छैनौँ, समस्या चाहिँ छ।
प्रविधि चाहिँ सुरक्षित हुँदाहुँदै पनि जस्तो अघि हजुरले भन्नुभयो कतिपय प्रोफेसरहरू ठगिनु भएको छ अनि अहिलेका युथ जेनेरेसन व्यक्तिहरू, नागरिकहरू, युवाहरू ठगिनु भएको छ। युवाहरूले कम्तीमा पनि मोबाइल प्रयोग गर्दाखेरि प्रविधि नै प्रयोग गरेर युट्युबदेखि लिएर विभिन्न सूचनामूलक गतिविधिहरू पनि हेरिरहनु भएको हुन्छ, तर उहाँहरू आफू पनि ठगीमा परिरहनु भएको हुन्छ होइन। अब यसका पछाडि यसको नियन्त्रण गर्नका लागि चाहिँ अवेरनेसै सबैभन्दा ठुलो रहेछ होइन।
हजुर हजुर म्याडम, किनभने प्रोएक्टिभ रूपमा हाम्रो जस्तो जहाँ हामी चाहिँ ट्र्याक गर्न सक्दैनौँ, हामीले चाहिँ कुनै ठगी भयो अथवा कुनै अपराध भयो भने त्यसलाई तुरन्त चाहिँ प्रविधि मात्र चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ नेरो डाउन गर्न असहज छौँ, किनभने हामीसँग प्रविधि छैन। त्यस्तो अवस्थामा चाहिँ प्रोएक्टिभ, किनभने हामीले मेन्युली गर्नुपर्छ र मेन्युली पक्कै पनि ढिला हुन्छ, तुरन्त चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ फर्चौट गर्न सक्दैनौँ भनेपछि त्यस्तो अवस्थामा चाहिँ प्रोएक्टिभनेस नै अथवा चाहिँ रोकथाम एवारनेसका बाटो नै सबभन्दा बेस्ट हो, त्यही गर्नु जरुरी देखिन्छ।
जो व्यक्तिले ठगेको छ, जो व्यक्तिले चाहिँ अरूलाई पीडित बनाएको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ कति वर्ष अथवा कति समय सजाय हुन्छ, कस्तो किसिमको सजाय हुन्छ?
हजुर, यो ठगीको महल चाहिँ हाम्रो मुलुकी अपराध संहिता 2074 को दफा 249 ले भन्छ। यसमा विभिन्न महलहरू छन्, तर छोटकरीमा चाहिँ व्यक्तिलाई चाहिँ इन्डिभिजुअल गर्ने हो भने 7 वर्ष कैददेखि केही हजार जरिमानाहरू छ त्यहाँ होइन। कसलाई ठग्यो, सरकारी संयन्त्रलाई ठग्यो भने अलिक बढी छ होइन। त्यस्तो खालको एउटा क्याटेगोरीहरू छ। यहाँहरूले पनि हेर्न अनुरोध गर्छु, म यसै माध्यमबाट अनुरोध पनि गर्छु, हेर्नु होला। तर चाहिँ जनरली चाहिँ 7 वर्ष कैददेखि केही आर्थिक हाम्रो फाइन पनि जोडिएको छ। यसमा चाहिँ कानुनी प्रावधान त्यो छ, तर त्यो गम्भीरता हेरेर अब श्रीमानज्यूहरूबाट कस्तो निर्णय हुन्छ त्यस्तो छ। र मोस्टली चाहिँ के हुन्छ भने ठगीमा चाहिँ पैसा नै पाउने पाएर चाहिँ पीडितलाई न्याय पाउने भावनाले सबैको चाहिँ एउटा ध्येय आशय चाहिँ के हुन्छ भने प्रहरीका अन्तर्गत पैसा नै फिर्ता गराउँ, सरकारी वकिलमा पनि अदालतमा पनि, त्यो चाहिँ हुन्छ म्याडम।
पैसै उठाइदिए हुन्थ्यो भन्ने हुन्छ होइन?
त्यो चाहिँ
हजुर, हस्, हुन्छ, संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you madam.
श्रोता, प्रहरीका अनुसार अनलाइन ठगीका घटना समयमै प्रहरीमा जानकारी गराउनु, उजुरी दिनु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यस्तै अनलाइन बैंकिङ आफैमा एउटा प्रविधि नै गलत चाहिँ होइन। तपाईँ हामीले प्रयोग गर्ने तरिका अथवा प्रयोगकर्ताको लापरवाही, प्रयोगकर्ताले त्यो विषयमा जानकारी नभएका कारण अथवा लोभका कारण धेरै ठगी हुने गरेको मूल कारणहरू प्रहरीमा रहेका छन्। त्यसैगरी आम युवाहरूले चाहिँ अहिले विभिन्न किसिमका लगानी गर्ने र उद्योग धन्दा अथवा व्यापार बिजनेसका लागि गरेको लगानी नै चाहिँ ठगीमा परेको कुरा समेत कुराकानी मार्फत पनि हामीले जानकारी पाइसकेका छौँ। त्यसैले प्रविधि भित्रिएसँगै प्रविधिको जानकारी लिनु अत्यन्तै आवश्यक छ। तपाईँ हामी सबैले विभिन्न किसिमका एप्लिकेसनहरू चलाउँदाखेरि सम्बन्धित निकायमा गएर कसरी चलाउने, यसलाई चलाउँदा चाहिँ के हुन्छ भनेर पूर्ण रूपमा जानकारी लिएर मात्रै चलाउने गरौँ। आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। यति भन्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। कार्यक्रम सुनेर साथ दिने यहाँहरू सम्पूर्णलाई धन्यवाद। हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई लेखी पठाउन नभुल्नुहोला। त्यसका लागि हाम्रो ठेगाना radionepalprogram@gmail.com। यो जानकारीसँगै आजको श्रृङ्खलाबाट बिदा माग्छु। अर्को साता मंगलबार यसै समयमा कार्यक्रम बागमती सेरोफेरोको फरक विषयवस्तु लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।